जे भन्नु थियो मैले भनेँ जिबेश दाईहरूलाई होइन। तर जिबेश दाईले चाहिँ उल्टै अब के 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 कुरा गरेर मेरो मिडियामा झन् पर्सनल कुराहरू पनि ल्याइदिनु भयो। त्यही कुरा गर्न चाहिँ आएको हो म आज मिडियामा खास गरी। अनि धेरै ब्याड कमेन्ट्सहरू भएर पनि। फर्स्ट कुरा चाहिँ अब दाइले अब मेरो पर्सनल कुरा मुस्ताङ जाने कुरा निकाल्नु भयो मिडियामा, बोयफ्रेन्डसँग गएको के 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 भन्नुभयो होइन। अब त्यसमा अब कामसँग केही थियो भने त, काममा चाहिँ केही एफेक्ट गरेको भए त भन्न मलाई केही पनि हुन्न थियो त, तर कामसँग केही रिलेटेडै छैन त्यो कुरा है। फर्स्ट कुरा मैले मुस्ताङ जान्छु भनेर दाइलाई अलरेडी भनिसकेको थिएँ, एक हप्ता अगाडि नै मैले भनिसकेको थिएँ दाइले, म एक हप्ताको लागि जाँदैछु, यस्तो यस्तो हुनु छ, अनि त्यसपछि मेबी म अब यो विक त भ्याउँदिनँ होला, प्लिज अब अरू अरू केटीहरूलाई राखेर गरिदिनु होला भनेर भनेको थिएँ मैले दाइलाई। तर दाइले चाहिँ दाइले हुन्छ पनि भन्नुभएको थियो, अब सकेसम्म चाहिँ मिल्छ भने आऊ तिमी भनेर भन्नुभएको थियो मलाई। हस् दाइ भनेर म गएँ। अनि कहिले थियो फ्राइडे चाहिँ दाइले मलाई मेसेज गर्नु, स्याटरडे मेबी सुट थियो होला होइन। फ्राइडे चाहिँ मैले अनि सोधेँ दाइलाई के कस्तो म्यानेज गर्नुभयो कि नै, मैले चाहिँ भ्याउँदैन होला, म मुस्ताङमै छु भनेर मैले भनेँ दाइलाई। तर दाइले चाहिँ कञ्चन मैले यता मिलाइसकेँ, तिमी नआउँदा नि हुन्छ, तिमी बसिराख त्यही भनेर भन्नुभयो फ्राइडे चाहिँ दाइले। त्यसपछि स्याटरडे दाइले होइन कञ्चन मेसेज गरेर कञ्चन तिमी आउनै पर्ने भयो, जसरी भए पनि आऊ भन्नुभयो मलाई। त्यसपछि यो भन्नुभन्दा अगाडि नै, जानुभन्दा अगाडि नै दाइले फेरि मलाई तिमी जाऊ, इनकेस अब मैले बोलाउनु पऱ्यो भने, मतलब तिमी चाहि नै हाल्यो भने म बरु फ्लाइटको टिकट पनि गरिदिन्छु, तिमी आऊ भन्नुभएको थियो मलाई दाइले होइन। अनि त्यसपछि स्याटरडे चाहिँ दाइले तिमी आउनै पर्छ जसरी भए पनि, यहाँ लालना पनि गाउँ गयो, तिमी चाहिन्छ चाहिन्छ भन्नुभयो दाइले। त्यसपछि त म मुस्ताङमा भएको मान्छे, दाइले आफै भन्नुभएको थियो टिकट गरिदिन्छु भने, त्यही भएर दाइले टिकट गरिदिनु भएको। त्यही पनि टिकटको 2800 थियो, दाइले 2000 मात्रै दिनुभएको थियो मलाई। त्यही भएर त्यो 2000 2000 भन्ने कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला, त्यो मेरो पर्सनल कुरा भन्दा पनि दाइले आफै पठाउनु नै भन्नुभएको थियो मलाई, त्यही भएर दाइले पठाउनु भएको हो। मैले दिनु दिनु भनेर मैले मागेको होइन दाइलाई है। अनि त्यसपछि कुरा आयो अब बोयफ्रेन्डसँग गए पनि त्यो नगए पनि त्यो काममा एफेक्ट केही पनि गरेको थिएन, त्यही भएर बोयफ्रेन्डको कुरा किन निकाल्नु भएको दाइले मलाई थाहा छैन। अब हुनसक्छ अब मैले जे आरोप लगाएँ दाइलाई होइन, त्यो छोप्नको लागि भए पनि त्यो मेरो पर्सनल कुरा बोयफ्रेन्डको कुरा 2000 लगी त्यसरी भन्नुभएको होला दाइले। अब अर्को आयो के थियो
अर्को कुरा आयो, तपाईँले चाहिँ हेरेसमेन्ट भयो भन्नुभएको थियो होइन, र उहाँले चाहिँ के भन्नुभएको छ इन्टरभ्यू भन्दाखेरि तपाईँले चाहिँ उहाँलाई हक गर्ने सिनमा चाहिँ चिमाट्नु भयो भनेर, र तपाईँले चाहिँ जिबेश भन्नुको सट्टा जिबु भन्नुहुन्थ्यो अरे।
हजुर रोक चाहिँ सेक्सुअल हेरासमेन्ट भन्ने वर्ड मैले निकालेकै छैन मेरो इन्टरभ्यूमा, तपाईँ गएर हेर्दा नि हुन्छ त्यो इन्टरभ्यूमा सेक्सुअल हेरासमेन्ट मैले वर्डै निकालेको छैन, त्यो दाइले आफै निकालिराख्नु भएको छ sexual harassment sexual harassment sexual harassment भनेर दाइले आफै निकालिराख्नु भएको छ त्यो वर्ड। अनि अर्को के भन्नुभएको थियो, जिबु भन्ने वर्ड चाहिँ मैले 1 मन्थ कि 2 मन्थ अगाडि यही के अरे रमाइलो छमा भनेको थिएँ, हामी जिस्किँदाखेरि म जिबु भन्छु दाइलाई भनेर मैले त्यो इन्टरभ्यूमै भनेको छु।
जिबु जिबु।
त्यो केही कुरा भएन है, त्यो जिस्किँदाखेरि मैले भनेको थिएँ। अब त्यो फेरि अब निकाल्नुहुन्छ भने दाइले, अब मलाई के पनि थाहा छैन त्यसको बारेमा।
जस्तो हेरासमेन्टको कुरा जस्तो उहाँले चिमाट्ने के के गर्ने भनेर भनिराख्नु भएको थियो, त्यसको बारेमा।
हजुर हजुर, अब त्यो सेक्सुअल हेरासमेन्ट चिमाट्नेवाला चाहिँ, सेक्सुअल हेरासमेन्ट त मैले वर्डै निकालेको छैन, चिमाट्नेवाला चाहिँ मैले कहिले पनि दाइलाई चिमाटेको चाहिँ छैन। मैले दाइलाई अब सेटमा पनि म जहिले पनि युगदीसँगै हुन्थेँ होइन। त्यसपछि जब जब हाम्रो सिन हुन्थ्यो जिबेश दाइ र मेरो, त्यति बेला मात्र म जिबेश दाइलाई भेट्थेँ, त्यो पनि चिमाट्ने त्यो बिहे गर्न आऊ भन्ने म दाइलाई भन्दैन थिएँ कहिले पनि।
तर सुनिसाजी र लालनाजीले त भनिराख्नु भएको छ नि त, बरु कञ्चनजीले चाहिँ उल्टै जिबेशजीलाई जिस्काउने हो, बिहे गरौँ भन्ने हो भनेर जब त्यो इन्टरभ्यू आयो त्यति बेलामा त त्यो सत्य आएको छ नि त बाहिर। कसरी आफूलाई यसमा चाहिँ डिफेक्ट गर्नुहुन्छ, डिफेन्ड गर्नुहुन्छ?
अब सुनिसा र लालना चाहिँ कतिखेर देख्यो मलाई पनि थाहा छैन। सुनिसा र लालनाले त्यहाँ जे जे कुरा भनेको छ त्यो सबै झुटो हो, त्यो सबै झुटो हो। अब सुनिसा र लालनाले केही पाइरहेछ कि जिबेश दाईबाट, I don't know anything है।
तर मेबी दिनुहुन्छ भन्नुभएको होला, त्यही भएर सबै झुटो बोलिराख्नु भएको छ जुन सुनसार र लालना चाहिँ।
सेटमा पनि ढिलो पुग्नुहुन्थ्यो अरे हजुर, अनि हाम्रो लालनाजी त कलेज भइ भए पनि छिटो पुग्नुहुन्थ्यो अरे, तपाईँ चाहिँ ढिला पुग्नुहुन्थ्यो अरे, सबै कुरा झुटो भनिरहेछन् क्या तपाईँको।
त्यो पनि झुटो, त्यो पनि झुटो।
किन बोल्दैछन् त्यसरी झुटो?
अब जिबेश दाईसँग काम गर्नुहुन्छ, जिबेश दाईको सपोर्टमा बोल्नु पऱ्यो भनेर मेबी सबै झुटो बोल्नुभएको।
ए सुन्नु न, तपाईँ फर्स्ट मिडिया आउनुभयो, त्यसपछि जेबिस दाई आउनुभयो, तपाईँले एकअर्कालाई आरोपै राखिरहनु भएको छ नि त। तपाईँले कहिले कुरा गर्नुभयो भने जेबिसजीसँग सँगै राखेर हामी सँगै मिडियामा आउँ, फेस टु फेस कुरा गरौँ भनेर कुरा आउनुभयो नि।
मैले यो मिडियामा पनि आज पनि लाइक जिबेश दाईहरूको त्यो टिमहरू सबैजना अगाडि ल्याएर हामी सबैजना कुरा गरौँ भनेरै मैले यो इन्टरभ्यू दिन्छु भनेर सोचिरहेको थिएँ। तर जिबेश दाईले कल गर्दाखेरि जिबेश दाईले फोन उठाइराख्नु भएको छैन कि त अब मेरो बोयफ्रेन्डलाई पनि भनेको थिएँ मैले, आउनु कुरा गरौँ सबै सल्टाउँ भनेर होइन, अगाडि फेस टु फेस टक गरेर। तर जिबेश दाईले चाहिँ अब त्यसरी मिल्ने भए मात्र म आउँछु, त्यसरी अब कुरा बढाउने भए त्यसरी चाहिँ म आउँदिनँ भन्नुभएको छ होइन। अनि त्यही आउँदिनँ भनेर नै म अहिले एक्लै नै गरिरहेको यो इन्टरभ्यू चाहिँ।
हजुर, अब तपाईँको इन्टरभ्यू पनि आइसकेको छ, हिजो अस्तिको इन्टरभ्यू पनि आइसकेको छ, जिबेसीको पनि इन्टरभ्यू आइसकेको छ। त्यस पछाडि तपाईँहरूको मिटिङ भयो होला नि त आजकलको लभको प्रड्युसरसँग होइन, अब अति भएको टिमसँग के कस्तो कुराहरू आइरहेको छ अगाडि?
अति भएको टिम भन्दा नि यता कलेज नेपाल सरहरूसँग चाहिँ हामी भेट्न गएको थियौँ, कुरा भयो राम्ररी। सरले पनि अब जिबेश दाईलाई नै ऊ उस्तै छ न के अरे बुझ्ने छैन, त्यस्तो त्यस्तो कुरा भएको थियो। तर त्यस्तो जिबेश दाईले चाहिँ त्यही मिल्ने कुरा नै गरिराख्नु भएको छ। तर हामी चाहिँ दाइले चाहिँ मेनली चाहिँ अब मैले सरी भन्नु पऱ्यो दाइलाई, अब मेरो गल्ती नै छैन, मैले यो झुटो कुरा केही नै भनेको छैन, म किन सरी भन्ने हो, त्यही हो कुरा।
हजुर, अब तपाईँको इन्टरभ्यू आइराख्दाखेरि चाहिँ तपाईँले 500 वाली पनि भनेर भनिरहेको छ, तपाईँको त्यो तपाईँले चाहिँ त्यो अलिकति पैसाको लोभले गर्दा चाहिँ अर्को सिरियलमा हात हाल्नुभयो, तपाईँको करियर बचाइदिएकै जिबेसले हो भनेर जिबेसजीले नै भनिराख्नु भएको छ उहाँको इन्टरभ्यूमा, कसरी आफूलाई प्रुभ गर्नुहुन्छ यसमा?
500। हजुर हजुर। 500को केस चाहिँ के छ भने मैले त्यति बेला जिबेश दाईसँग केही पनि काम गरेको थिएन। मेरो आफ्नै एउटा सो थियो ह्याप्पी स्याटरडे भन्ने। ह्याप्पी स्याटरडेमा मैले आफै एक्लै, म अनि अर्को एउटा भाइ थियो, त्यो भाइले गरिरहेको थियौँ। त्योमा चाहिँ हाम्रो पुरै टिमै थियो होइन, डिरेक्टर, क्यामराम्यान, म अनि अर्को भाइ, सबैजना नै टिमबाट निस्केर अर्को च्यानलमा गएको थियौँ। त्यसमा चाहिँ त्यति बेला चाहिँ हामीलाई हल्का हाम्रो लाइक हामीलाई अलिक कम नै पेमेन्ट भएर हामीले अनि त्यसपछि उता राम्रो पेमेन्ट पाइरहेको थियौँ। योभन्दा त धेरै नै बेसी पाइरहेको थियौँ, 500 मात्र होइन, त्यही भएर चाहिँ गएको हो। अनि 500 भन्दा नि अब कसरी प्रुभ गर्छु भन्दाखेरि चाहिँ अहिले त जिबेश दाइले मलाई स्कुटर अनि त्यसपछि जति मलाई त्यति नै स्यालेरी दिने भनिराख्नु भएको छ नि त, त्यही पनि म दाइको बाटोमा अहिले आइरहेको छैन। 500को लागि म किन जान्थेँ र अर्को सोमा, आफै सोच्नु न।
हजुर,
भनेपछि तपाईँलाई स्कुटरको अफर गर्नुभएको थियो जेबिसजीले?
म्यासेज नै छ, हामी प्रोभाइड गर्न सक्छौँ स्कुटर, अनि जति मन लाग्यो त्यति स्यालेरी। अनि अझ अहिले पनि मेरो बोयफ्रेन्डले कुरा गरेको थियो जिबेश दाईसँग, हिजो या अस्तिको कुरा हो। अन्त जिबेश दाईले चाहिँ लाइक युक्तिलाई चाहिँ म अब राख्न सक्दिनँ मेरो सोमा, तर कञ्चनलाई चाहिँ जहिले पनि welcome भनेर भन्नुभएको छ क्या। अब मैले त्यस्तो नै दाइलाई सेक्सुअल हेरेसमेन्ट त्यस्तो गर्छु भने दाइलाई होइन, अनि त्यसपछि दाइलाई मेरो एक्टिङ नै मन पर्दैन, म बल्ल बल्ल अहिले यहाँसम्म ल्याइदिनु भएको छ भने अहिले पनि किन बोलाइराख्नु भएको छ जिबेश दाइ मलाई?
यत्रो महिनासम्म तपाईँले वर्षौँ काम गर्नुभयो उहाँसँग होइन, उहाँसँग काम गर्दा यति गाह्रो भइरहेको छ भने तपाईँले त्यो टाइममै नबोलिकन यो टाइममा आएर यसरी बोलिरहनु भएको छ।
होइन होइन,
त्यतिखेरमै रियाक्ट गर्दा भए यो कुरा यतिसम्म पुग्दैन थियो होला नि होइन?
जबसम्म रिया दिदीसँग गरिरहेको थिएँ सबै राम्रो भइरहेको थियो है। त्यो रिया दिदी गएपछि पनि हल्का राम्रै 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 थियो। त्यसपछि अलिअलि चाहिँ दाइले अलि नराम्रो बिहेभियर गर्नु थाल्नुभयो क्या, यत्तिकै कराउने चिच्याउने, अब कहीँबाट मलाई अफर आइरहेको छ भने नजा भन्ने त्यस्तो गर्ने होइन। अनि उल्टै अनि तिमी अहिले राम्रो छौ, तिम्रो त्यो करियर त्यो नगर, अरू अरू ठाउँमा नजाऊ, अहिले यहीँबाट तिम्रो भइरहेछ राम्रो, अरू अरू ठाउँमा गयो भने झन् तिमीले नराम्रो हुन्छ, त्यसरी भन्नुहुन्थ्यो दाइले। अनि अलिक चित्त बुझ्नुहुन्थ्यो मलाई त्यसरी। अनि बिस्तारै बिस्तारै भयो। त्यो एउटा के केसमा चाहिँ हो, अझ त्यस्तै धेरै कराउन थाल्यो। त्यसपछि हामी हाम्रो प्रड्युसर सरसँग गएर चाहिँ कुरा गर्थ्यौँ, दाइले यस्तो यस्तो गरिराख्नु भएको छ, अलि नराम्रो भइरहेछ ट्रिट होइन, सर बुझिदिनु, बरु हामी अरू नयाँ सो गर्छौँ भनेर यो म गयौँ, दुई तिनचोटि गयौँ सरसँग। तर सरले चाहिँ होइन अलि टाइम बस न, त्यसो मान्नु पर्दैन, दाइको बिहेभियरै त्यस्तो छ, त्यो छोडिदेऊ न, आफ्नो कामलाई फोकस गर, काम हो काम गर भनेर भन्नुहुन्थ्यो। त्यही भएर
तपाईँलाई त्यति नराम्रो कमेन्ट आएको छ, स्पेसली तपाईँलाई नै बढी आएको छ होइन, फ्यामिलीबाट नै कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो टाइममा चाहिँ?
धेरै नै जस फ्यामिलीबाट चाहिँ सपोर्ट भइरहेको छु, त्यही भएर चाहिँ अलिक नर्मल भइरहेछ मलाई चाहिँ, अलिक नर्मलै छु त्यही भएर।
हजुर, तपाईँको इन्टरभ्यूहरू आइसके पछाडि चाहिँ जिबेसजीले तपाईँलाई डाइरेक्टली इन्डाइरेक्टली केही कुराहरू भन्नुभएको छ अहिले?
डाइरेक्टली इन्डाइरेक्टली त्यस्तो मसँग त केही कुरा भएको छैन।
जस्तो सोमै बोलाउने कुराहरू,
हजुर, ए त्यो त मसँग डाइरेक्ट होइन, मेरो बोयफ्रेन्डसँग चाहिँ अँ छैन, त्यो रेकर्ड पनि छ होइन, दाइले भन्नुभएको, हामी सुनाउन पनि सक्छौँ।
ए तपाईँसँग चाहिँ कुरा गर्नु भएको छैन।
हजुर, अब उहाँले भनेअनुसार चाहिँ यदि ह्यारेस नै गरेको छु भने प्रुफ लिएर आउनु पनि भन्नुभएको छ उहाँले चाहिँ तपाईँहरूलाई।
मैले चाहिँ ह्यारेसको वर्ड निकालेको छैन है, बोयफ्रेन्डको मैले कुरा निकालेको थिएँ, त्यही पनि दाइले त्यस्तो गर्नु नै भयो, त्यही भएर बोयफ्रेन्डको कुरा निकालेको थिएँ मैले ह्यारेसको कुरा निकालेको छैन यसमा, दाइले आफै ह्यारेसको।
त्यो त प्रुफ लिएर आउनु भन्नुभएको छ नि त उहाँले मिडियामा, यदि छ मैले गरेकै हो भने चाहिँ भनेर भन्नुभएको छ नि त उहाँले, के भन्न चाहन्छ त्यसमा चाहिँ?
अब त्यसमा चाहिँ अब बोयफ्रेन्ड के अरे बोयफ्रेन्ड छोडिदियो त्यस्तो त्यस्तो वर्डहरू भन्नुहुन्थ्यो होइन दाइले, आऊ मसँग बिहे गर त्यस्तो भन्नुहुन्थ्यो नै।
तपाईँले भन्नुहुन्थ्यो कि उहाँले तपाईँलाई भन्नुहुन्थ्यो?
मैले भन्थेँ दाइले, ए मैले भन्थेँ, दाइले चाहिँ भन्नु, सरी दाइले चाहिँ भन्नुहुन्थ्यो, तर मैले चाहिँ कहिले पनि भनेको छैन। दाइले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो होइन। अनि अब त्यसको प्रुफ के छ भने
जस्तो जिवेशजीले चाहिँ तपाईँलाई बोयफ्रेन्ड छोड मसँग अफेयर चलाऊ भनेर जस्तो टाइपको कुराहरू पनि इन्टरभ्यूमा सुनेको थियौँ हामीले चाहिँ होइन।
त्यो
त्यति बेला तपाईँले चाहिँ अब पल्टेर जवाफ किन दिनु भएन होइन, या त बोयफ्रेन्डलाई किन भन्नु भएन होइन, उहाँको रियाक्सन के थियो त?
मैले बोयफ्रेन्डलाई जहिले पनि भनेको छ फर्स्ट रियाक्सन। अब दाइले चाहिँ जिस्किनु भएको होला त, त्यस्तो त्यो सिरियसली नअलिक काम गर्दैछ के पनि हुँदैन त्यसरी भन्नुहुन्थ्यो क्या उसले चाहिँ। दाइले। अनि फर्स्ट सेकेन्ड टाइम भन्दा पनि मैले त्यसरी सिरियसली लिएको थिएन दाइको चाहिँ, अलिक धेरै नै भएपछि मात्र मैले सिरियस लिएको दाइको चाहिँ, त्यो जिस्काउने आउ बिहे गर भन्ने वाला कुरा चाहिँ। त्यही भएर त्यसको मलाई मसँग प्रुफ छैन क्या, कज त्यो सबै सेटमा हुन्थ्यो होइन। अब दाइले कतिखेर त्यो भन्नुहुन्छ र म मोबाइल लिएर बस्नु भनेर म बस्दैन थिएँ क्या कहिले पनि, त्यही भएर।
आफूलाई गाह्रो परेको कुरा तपाईँहरू तिनैजना आएर मिडियामा बोल्नुभयो, अहिले तपाईँहरू तिनैजना छुट्टा छुट्टै आएर किन बोलिरहनु भएको छ?
अब प्रब्लमहरू पनि अब दाइले नै अब दिएको चाहिँ पहिलेदेखि अर्कै प्रब्लम थियो, त्यही भएर दाइले चाहिँ अब अर्कै प्रब्लम झन् थपिदिनु भयो पर्सनल कुरा होइन हाम्रो तिनैजनामा, त्यही भएर हामी छुट्टै छुट्टै गरिरहेको छौँ।
क्लियर गर्नुपर्ने टाइममा चाहिँ
मैले चाहिँ
आज मेन क्लियर गर्नुपर्ने कुरा चाहिँ के हो खासमा?
मेन क्लियर गर्नुपर्ने यही हो, 500वाला सबै कमेन्टहरूमा आइरहेको छ 500 पैसाको, त्यो त क्लियर नै भइसक्यो होला होइन। अनि सेक्सुअल हरासमेन्ट मैले वर्ड युजै गरेको छैन, दाइले मात्रै युज गरिराख्नु भएको छ, त्यो पनि क्लियर गर्न चाहन्छु। अनि त्यसपछि बोयफ्रेन्डसँग मुस्ताङ गएको त्यो भनेको मेरो पर्सनल कुरा हो, दाइले किन निकाल्नु भयो भन्दा नि दाइले आफ्नै त्यो मैले जे आरोप लगाइरहेको थिएँ दाइलाई त्यो छोप्नको लागि दाइले मेरो पर्सनल कुराहरू निकाल्नु भयो, अनि त्यो त एकदमै नराम्रो हो।
जस्तो अब हजुरको साथीको थ्रुबाट चाहिँ जिवेशजीले चाहिँ सोमा बोलाइराख्नु भएको छ तपाईँलाई चाहिँ होइन, यदि जिवेशजीले चाहिँ तपाईँलाई पर्सनल कल गरेर वा मिटिङ गरेर सोमा फेरि बोलाउनु भयो भने तपाईँको चाहिँ के छ विचार?
हजुर हजुर हजुर, म जाँदिनँ because दाइले अति नै पहिलेदेखि नै धेरै नै त्यो नराम्रो बिहेभ गर्नुहुन्थ्यो, अब अहिले झन् अब कसरी बिहेभ गर्नुहुन्छ मलाई थाहा छैन, त्यही भएर त्यही पनि म काम गर्न चाहँदिनँ जिवेश दाइसँग अब चाहिँ।
ओके, तपाईँले अब कति कुरा क्लियर गर्नुभयो, कति कुरा बाँकी होला, त्यो पछि नै भइहाल्छ होइन। अब चाहिँ लास्टमा दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु, लाइक अहिले चाहिँ सबै ब्याड, सबै नै नराम्रो कमेन्ट छ होइन। मलाई थाहा छैन तपाईँ जिबेश दाईको फ्यान भएर कि जिबेश दाईलाई धेरै मन पराएर त्यस्तो गर्नुभएको चाहिँ, तर प्लिज कुरा बुझेर चाहिँ कमेन्ट गर्नु होला। यत्तिकै त्यो जिबेश दाईले पनि अलिअलि अलिअलि मात्र कुरा गर्नुभएको छ, त्यसकै भरमा तपाईँले सबै कमेन्ट गरिराख्नु भएको छ होइन, त्यो एप्रोप्रिएट होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो।
यो सबै त अब चारैजना एकैचोटि आएपछि मात्रै क्लियर होला होइन, चाँडै नै क्लियर होस्, यही शुभकामना छ तपाईँहरूलाई।
हजुर। Thank you.